मन्त्री परिषदको मंगलबार सिंहदरबारमा बसेको बैठकले अर्थमन्त्री डाक्टर महतको अध्यक्षतामा प्रथम गभर्नर हिमालय शमशेर जबरा र नेपाल राष्ट्र बैंकका सञ्चालक समितिका पूर्व सदस्य डाक्टर पार्थिवेश्वर प्रसाद तिमिल्सिना सदस्य रहेको समिति गठन गरेको हो। गभर्नर डाक्टर युवराज खतिवड़ाको 5 वर्षे कार्यकाल चैत 5 गते सकिँदैछ। राष्ट्र बैंकमा बहालवाला गभर्नरको कार्यकाल नसकिँदै नयाँ गभर्नरको नियुक्ति गर्ने परम्परा छ। सिफारिस समितिले गभर्नरका लागि राष्ट्र बैंकका एकजना डेपुटी गभर्नर सहित 3 जनाको नाम सिफारिस गर्नुपर्ने हुन्छ।
नेपाल राष्ट्र बैंकको गभर्नर को नियुक्तिका लागि सिफारिस गर्न अर्थमन्त्री डाक्टर रामशरण महतको अध्यक्षतामा श्री हिमालय शमशेर जबरा र डाक्टर पार्थिवेश्वर प्रसाद तिमिल्सिना रहेको 3 सदस्यीय समितिको गठन गरिएको छ।
समितिले गर्ने सिफारिसका आधारमा सरकारले गभर्नरको नियुक्ति गर्ने कानूनी व्यवस्था छ। प्रधानमन्त्री सुशील कोइरालाका आर्थिक सल्लाहकार डाक्टर चिरञ्जीवी नेपाल, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं पूर्व राजदूत डाक्टर शंकर प्रसाद शर्मा, पूर्व सचिव द्वय रामेश्वर खनाल र युवराज भूषाल लगायतका व्यक्ति गभर्नर हुने सम्भावित नाम भित्र पर्दछन्। मन्त्री परिषद बैठकले आधा दर्जन निकायमा राजनीतिक नियुक्ति पनि गरेको छ। बैठकले उदयपुर सिमेन्ट उद्योग लिमिटेडको महाप्रबन्धकमा सुरेन्द्र पौडेल, राष्ट्रिय उत्पादकत्व तथा आर्थिक विकास केन्द्रको महाप्रबन्धकमा अञ्जना ताम्राकार, खुल्ला विश्वविद्यालय पूर्वाधार विकास समितिको कार्यकारी निर्देशकमा राजेश अग्रवाल तथा उच्च स्तरीय प्रशासन सुधार सुझाव कार्यान्वयन समितिको अध्यक्षमा काशीराज दाहाललाई नियुक्त गर्ने निर्णय गरेको छ।
उदयपुर सिमेन्ट उद्योग लिमिटेडको महाप्रबन्धक पदमा सुरेन्द्र पौडेल र राष्ट्रिय उत्पादकत्व तथा आर्थिक विकास केन्द्रको महाप्रबन्धक पदमा अञ्जना ताम्राकारलाई नियुक्ति गर्ने निर्णय भएको छ। खुला विश्वविद्यालय पूर्वाधार विकास समितिको कार्यकारी निर्देशकमा राजेश अग्रवाललाई नियुक्ति गर्ने निर्णय भएको छ। त्यस्तै पिछडिएको समुदाय उत्थान विकास समितिको उपाध्यक्षमा रामचन्द्र प्रसाद कोइरी र सदस्यमा निजामुद्दिन अन्सारीलाई नियुक्ति गर्ने निर्णय भएको छ।
सरकारले नेपाल कानून आयोगको रिक्त सदस्यमा दुर्गा प्रसाद अर्याल, विजया अर्याल र बलबहादुर राईलाई नियुक्त गरेको छ। त्यसैगरी राष्ट्रिय दलित आयोगमा पनि सदस्यहरू र सदस्य सचिवको नियुक्तिको निर्णय गरेको छ। सरकारले राष्ट्रिय गीतका संगीतकार अम्बर गुरुङको उपचारको सबै खर्च बेहोर्ने निर्णय पनि गरेको छ।